छिमेकी चीनका राष्ट्रपतिलाई थप शक्तिशाली बनाउने गरी चिनिया कम्युनिस्ट पार्टीले एउटा महत्वपूर्ण प्रस्ताव पारित गर्यो। चीनका महान नेता माओ सेतुङसँग दाजिएका तथा चिनिया संविधानमा नै आफ्नो विचार तथा दर्शन स्थापित गराउन सफल चिनिया राष्ट्रपति सी जिनपिङलाई राजनीतिक इतिहासमा स्थापित गर्ने गरी चिनिया कम्युनिस्ट पार्टीले एउटा ऐतिहासिक प्रस्ताव पारित गरेको छ। चीनमा सी व्यक्ति मात्रै होइन, विचार हुन्। यही नक्कल र गुणगान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयं आफ्नै लागि गरेका छन्। चीनमा सीलाई विचार बनाउने प्रस्ताव चिनिया कम्युनिस्ट पार्टीले गर्यो, तर यहाँ प्रचण्ड स्वयंले गरेका छन्। प्रचण्डले शुक्रबार आफू कुनै एक व्यक्ति नभएर विचार भएको स्वघोषणा गरे। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले एकै युग र एउटै कालखण्डमा धेरै प्रचण्ड हुन नसक्ने बताए। उनले एउटा समयमा जनता, आन्दोलन, समय र संघर्ष, सही विचार र बलिदानबाट मात्रै प्रचण्ड पैदा हुन सक्ने बताए। अध्यक्ष दाहालले कोही एक व्यक्तिको चाहनामा र लहर चल्दैमा क्रान्ति नहुने भन्दै प्रचण्ड नेपाली जनताले जन्माएको बताए। उनले प्रचण्ड व्यक्ति नभई सही विचार, बलिदान, संघर्षको प्रतीक भएको पनि बताए। अध्यक्ष दाहालले एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै नसक्ने बताए।
प्रचण्ड भन्ने कुरा चाहिँ प्रचण्डले जन्माएको त होइन, नेपाली जनताले जन्माएको, तपाईँ हामी सबै लडेर निर्माण गरेको हो नि। प्रचण्ड भन्ने व्यक्ति होइन प्रचण्ड। फेरि एउटै युगमा एउटै कालखण्डमा थुप्रै प्रचण्ड हुनै सक्दैनन्।
प्रचण्डलाई विचार बनाउने प्रस्ताव कसैले गरेको भए नेपाली जनता पनि सायद त्यही विचारमा समाहित हुन्थे होलान्। व्यापक बहस र विचार आदान प्रदान हुन्थे होलान्। प्रचण्डलाई विचार एक युगको एक नेता यदि भन्दथे भने उनका विचार सिद्धान्त वास्तवमै अनुकरणीय, अनुसरणीय होलान् भन्ने मान्दथे होलान्। नयाँ पिँढीले उनका सिद्धान्त विचार अनुसरण गर्नुपर्छ, पढ्नुपर्छ, ताकि देशको समृद्धिको ढोका सहजै खोल्न सकियोस्। उनलाई देशको अवस्थाको परिवर्तनको संवाह मानिन्थे होलान् अनि उनी एक व्यक्ति मात्रै होइन, विचार होलान् भन्ने निष्कर्षमा पुग्दथे होलान्। तर यहाँ त अरू कसैले तपाई भनोस् नभनोस्, आफै मपाइत्वको शैलीमा प्रचण्डले आफ्नै लागि अनेकौं विशेषता सहितको गुणगान गाएका छन्। कहिले जीवनको उत्तरार्धमा आफू एक्लै पर्ने भनेर डर लाग्ने बताउने प्रचण्ड कहिले आफूलाई मरौ मरौसम्म लाग्ने गरेको बताउँछन्। अहिले आएर भने उनले आफूलाई वैचारिक रूपमा सर्वश्रेष्ठ भएको घोषणा गरेका छन्। उनीमाथि आफू नै सधैँ नेतृत्वमा बसिरहनु पर्ने अडान र स्वार्थीको आरोप छ। कहाँको माओवादी कहाँ पुगिसक्यो भन्ने उनले बिर्सिएका छन्। तत्कालीन जनयुद्धमा सँगै योगदान गरेका मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, नेत्रविक्रम चन्द विप्लव, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका नेताहरूले आफूलाई किन छोडेर गए भन्ने विषय उनले कहिले सम्झिएका छैनन्। आफ्ना कमी कमजोरी खोजेर आफूलाई रूपान्तरण गर्ने पक्षमा कदापि देखिएका छैनन् प्रचण्ड। तर पनि उनी आफूलाई सर्वश्रेष्ठ ठान्दछन्। जनयुद्धको बलमा सत्ताको स्वाद लिँदै आएका प्रचण्ड त्यसमा शहादत गर्ने र युद्धबाट प्रताडित भएका तथा पूर्व लडाकुहरू आफै विरुद्ध अझै क्रुद्ध छन् भन्ने विषय पनि उनी कहिले सोच्न आवश्यक ठान्दैनन्। उनकै समकक्षी सहयोद्धाका लागि गलपासो बनेको उनको विचार र सिद्धान्त अनि कार्यशैलीको बलमा उल्टै उनले आफैलाई विभिन्न विशेषतायुक्त भएको स्वघोषणा गरेका छन्। कार्यक्रममा उनले माओवादी छाडेर गएकाहरू माओवादीमा फर्किनुको विकल्प भने नभएको बताए। अध्यक्ष दाहालले आराम गर्दै रमाइलो मान्दै जस्तो गरेर माओवादी क्रान्तिलाई अघि बढाउन नसकिने बताउँदै समाजवादतर्फ इमान्दार हुने कम्युनिस्टहरू ढिलो चाँडो पुरानो घरमा फर्किएर आउने बताए। नेत्रविक्रम चन्द विप्लव माओवादी केन्द्रमा नै फर्किने विश्वास व्यक्त गरेका उनले माओवादीबाट टुक्रिएर गएका अन्य नेताहरूसँग आफ्नो संवाद भइरहेको बताउँदै मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायतका सबै माओवादी मिलेर नै मौलिक क्रान्तिकारी धारलाई अघि बढाउन सकिने बताए।